नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नो हर्न प्रभावकारी बनाउन फेरि अभियान सुरु गरेको छ। यसअघि काठमाडौँ महानगरपालिकाले विक्रमसम्म 2073 साल चैतमा नो हर्न अभियान सुरु गरेको थियो, तर कोरोना लगायतका कारण समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। अहिले फेरि यस्तो अभियान सुरु भएको हो। नो हर्न अभियानको सुरु भए पनि काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण, कोलाहल, अव्यवस्थित सहरीकरण तथा फोहोरले गर्दा आम मानिसहरूलाई दैनिकी जीवनयापन गर्न निकै गाह्रो भएको छ। बढ्दो सवारी चाप र उपत्यकाका छेउछाउमा रहेको उद्योग र इँटा भट्टाले बढाएको प्रदूषणले मानव स्वास्थ्यका साथै वातावरणमा समेत असर पुर्याएको देखिन्छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँमा फेरि हर्न निषेध अभियान सुरु भएको छ। 6 वर्ष अघि पनि यस्तै अभियान सुरु भएको थियो, तर कोरोना लगायतका विभिन्न समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। अहिले भने ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाले नो हर्न अभियान सुरु गरेका हुन्।
काठमाडौँ उपत्यकामा हर्न निषेध अभियान फेरि सुरु भएको छ। यसअघि काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 साल वैशाख 1 गतेबाट नो हर्न लागू गरिएको थियो, तर पूर्ण कार्यान्वयन नहुँदै रोकिएको अभियान फेरि सुरु भएको हो। नयाँ नियमअनुसार सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्रै हर्न बजाउन पाइनेछ। यस्ता जोखिमयुक्त मोडहरूमा पनि छोटा हर्न मात्रै प्रयोग गर्न दिइनेछ। अनावश्यक रूपमा हर्न बजाए प्रतिपटक 500 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नो हर्नको नियम एम्बुलेन्स, सुरक्षाकर्मी, शव वाहन, दमकल लगायत आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा भने लागू हुने छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नो हर्न अभियानलाई पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि बताए। सवारी चालकहरूलाई धैर्य भई हर्न नबजाइकन यात्रा गर्न र नो हर्न अभियानलाई सफल बनाउन समेत उनले आग्रह गरे।
भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यौँ भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले नेपालको परिवेशमा हर्न निषेध अभियानलाई सफल बनाउन आवश्यक रहेको बताइन्। उनले ट्राफिक प्रहरीले कडाइका साथ अभियानको कार्यान्वयन गर्ने समेत बताएकी छन्।
हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरोकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नो हर्न अभियान सफल बनाउनका साथै सडक प्रयोगकर्ताहरूमा सचेतना फैलाउनका लागि आजबाट पद्मकन्या बहुमुखी क्याम्पसका 100 जना विद्यार्थीहरू 15 दिनका लागि ट्राफिक प्रहरीसँगै सडकमा खटिएका छन्। ट्राफिक प्रहरीले यसअघि यस्ता धेरै अभियानको सुरुवात गरेको थियो, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन।
पिक एन्ड ड्रप अभियान समेत अहिले प्रभावहीन बनेको छ। विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
कमजोरी छ, दिमाग कमजोरी छ, त्यो हरेन चर्को आएपछि यो कानमा आवाज दिँदाखेरि अलिकति मलाई फेन हुनु खोज्छ।
संविधानै त्यस्तै छ, नेपालको ऐनै त्यस्तै छ, यहाँ विधि छैन, विधान छैन, अनुशासन छैन। जसले मन लाग्यो जे मन लाग्यो त्यही गर्न पाउँछ। त्यो सडकको कुरामा चाहिँ के भयो, असुविधा त हुन्छ नि।
नचाहिने ठाउँ बजाउनु भएन, जस्तो हर्न जहाँ बजाउनु पर्ने त्यहाँ बजाउनु पर्यो, अन्त बजाउनु भएन। अरूलाई असर गर्छ, दिमागलाई खराब गर्छ, होइन कि होइन? त्यस कारणले बजाउने ठाउँमा मात्रै, त्यसले मान्छे भिड भयो, अब काहीँ हटाउनु पर्यो भने चाहिँ त्यो हर्न बजाउनु पर्यो, जहाँ पाए बजाउनु भएन।
सकेसम्म नियन्त्रण गर्नुपर्छ। जुन धुवाँ फाल्ने जुन चालकहरू छ अथवा चाहिँ वा छ गाडीहरू छ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। वातावरण शुद्ध बनाउनलाई त धुवाँरहित बनाउनु पऱ्यो नि। र हाम्रो चाहिँ वास्तविक चाहिँ हो भन्छ भने अब चाहिँ पेट्रोलहरू पनि होइन, बिजुलीबाट चालक चाहिँ ल्याउनु पऱ्यो वातावरण शुद्ध बनाउनलाई। त्यसो हुँदाखेरि जुन साउन्डहरूको कुराहरू छ नि, यो साउन्डहरू चाहिँ पनि अनावश्यक कुराहरूले गर्दा मान्छेलाई चाहिँ दिकदार बनाउँछ। त्यसो हुँदाखेरि साउन्ड रहित र एउटा कुरा के हुन्छ भने साउन्ड रहित भने त्यसको विकल्प के हो त? विकल्प खोज्नु परेन भन्दाखेरि मैले देखेको त के त भनेदेखि युकेमा जाँदाखेरि चाहिँ मैले भने त्यहाँ पुलिस बस्दैन, सिर्फ चाहिँ रातो चिन्ह हरियो चिन्ह आउँछ, त्यसै चाहिँ साउन्ड पनि हुँदैन, मान्छे पनि हुँदैन।
वातावरणहरू मिलाइदिएदेखि त हामीलाई अलिकति सुविधा पनि हुन्थ्यो। गर्छ गर्छ गर्छ। अहिले चाहिँ हिलो दुलोहरू दुनियाँ छ होइन, अलिकति राम्रो भएदेखि यस्तो आफूलाई यो ऊ पनि रोगहरू पनि लाग्दैन थियो होइन। त्यस्तै भइरहेको छ, अब हामीले त के भन्ने अब होइन।
अब यसको लागि त सबभन्दा ठुलो नियन्त्रण गर्नुको लागि जुन प्रश्न गर्नुभयो, नियन्त्रण गर्नुको लागि राज्य स्थितिबाट हो, राज्यले पहल गर्नुपर्ने। राज्यको यस विषयमा खटिएका राज्यका निकायहरू प्रशस्त छन्, एनजिओ पनि प्रशस्त छन्, तर सबैले त्यो धन कमाउनुको लागि मात्रै छन्। हामीले त्यो देखिरहेका छौँ। त्यसो भएर त्यो खालको चाहिँ वातावरण हुनु भएन। साउन्ड पल्युसन भन्नुहुन्छ भने त्यो जस्तो मानव स्वास्थ्यको लागि हानिकारक अरू कुनै पनि हुँदैन। यो यसले के भने मानिसलाई एउटा अर्धपागल जस्तो बनाउने, मानसिक रोगको उत्पत्ति हुनेदेखि लिएर हरेक खालका यसका चाहिँ ध्वनि प्रदूषणबाट हुने गरेको छ।
जे पनि आवाज भयो नि, फेरि अर्को एउटा यो मोटरसाइकल हाँक्ने कुनै कुनै भाइहरू छन्, हुइँ कस्तो भनेदेखि यो अति नराम्रोसँग हाँक्छन्। त्यसलाई नियन्त्रण गर्नु जरुरी छ। अब हामीले केही भनौँ तिनीहरूलाई भने तिनीहरू उल्टै हामीलाई यो हाम्रो खुसी भन्छन्। अब नियन्त्रण हुँदैनन्, के गर्नु? त्यसले हामीलाई ठुलो असर गरिरहेछ।
दर्शकवृन्द, ध्वनि प्रदूषणलाई नियन्त्रण गर्न भन्दै काठमाडौँ महानगरपालिकाले फेरि नो हर्न अभियान सुरु गरेको भए पनि अव्यवस्थित र अनियन्त्रित अनि योजनाविहीन सहरीकरणले सहरी सम्पदा र प्राकृतिक सुन्दरतामा ह्रास ल्याएको छ। सहरीकरणको गतिसँगै प्राकृतिक सम्पदा नाश हुन नदिई सहरी जनसङ्ख्यालाई सोही क्षेत्रका स्रोत र साधन तथा पूर्वाधारले वहन गर्न सके मात्रै त्यसले फाइदा पुर्याउँछ। तर हाम्रो सन्दर्भमा ठिक विपरीत भएको देखिन्छ, जसका कारण फाइदा भन्दा बेफाइदालाई निम्त्याइरहेको छ।
कुनै समय सभ्यताको प्रतीक रहेको काठमाडौँ सहर आज अव्यवस्थित सहरीकरण र गतिहीन विकासका कार्यले कुरूप बनिसकेको छ। अत्याधिक सवारी चाप, भूकम्पपछिको अधुरो पुनर्निर्माण, मापदण्ड विपरीत सञ्चालित उद्योग र छेउछाउका इँटा भट्टाबाट निस्कने दूषित वायु र महिनौसम्म सडकमा थुप्रिने फोहोरले प्रत्यक्ष रूपमा वातावरण तथा मानव स्वास्थ्यमा प्रभाव पारेको छ। अत्याधिक मानवीय चाप एकातिर र अर्कोतिर बढ्दो प्रदूषण, जसले गर्दा काठमाडौँका सडक पेटीदेखि सार्वजनिक स्थानमा हिँडडुल गर्न समेत नसकिने अवस्था रहेको सर्वसाधारणको भनाइ छ।
गाडीको व्यवस्था छैन एउटा एक नम्बरमा। गाडीहरू अब लापरवाही चलाइरहेको छ, जस्तो सुकै पनि पुरानो नयाँ भन्न पाएको छैन, सबै चलाइरहेको छ अहिले। यसले गर्दाखेरि धुवाँ धुलो त बढी हुने नै भयो। त्यसको साथसाथै अब अहिले भनौँ न यो बाटोहरू पनि अहिले बाटो बन्न सकेन कि।
हाम्रो यहाँ सास फेर्नलाई एकदमै गाह्रो भइरहेछ। जतातता तपाईँको दुर्गन्धित यहाँ फोहोर मैलाहरू पनि अब सडकमा थुपार्ने, नगरपालिकाले अब खासै ध्यान नदिएको यहाँ देखिन्छ। तपाईँको काठमाडौँ पुरै उपत्यकामा जहाँ पनि अब फोहोरको डङ्गुरहरू सजिलै रूपले हामी देख्दैछौँ।
सरकार र सम्बन्धित निकायहरूले काठमाडौँको धुवाँ धुलो नियन्त्रणलाई प्राथमिकतामा राखेको बताउने गरे पनि त्यसको नियन्त्रणका लागि भने ठोस कदम चाल्न सकेको देखिँदैन। सडकमा रहेको धुलो बढार्न महानगरले केही ब्रुमर कुदाउने गरे पनि त्यो पर्याप्त र प्रभावकारी भने देखिएको छैन।
धुवाँ धुलोहरू जुन आइरहेछ त्यो वास्तवमा काठमाडौँमा ह्युमिडिटी नभएको कारणले गर्दाखेरि हो क्या। यो सुक्खा ड्राई भइसकेपछि यो उड्ने गर्छ होइन। तर हाम्रो जस्तो चाहिँ मुलुकमा चाहिँ के छ त भन्दाखेरि यो धेरै पानी पर्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ बाष्पीकरण भन्छ क्या। त्यो बाष्पीकरण भइसकेपछि त्यो धुलो तल खस्ने नै गर्छ होइन। यद्यपि त्यसो रहे तापनि ड्राई टाइममा चाहिँ यो चाहिँ घाम बढी लाग्ने टाइममा चाहिँ अबको दिनमा चाहिँ हामी पोल्युसन त्यो क्याच गर्ने चाहिँ त्यो मेसिन आउँदैछ। त्यो जडान गरेर चाहिँ अब त्यो मुख्य मुख्य सहर यो मुख्य मुख्य बाटोहरूमा चाहिँ त्यसलाई जडान गरेर चाहिँ अब पोल्युसन फ्री चाहिँ बनाउनुतिर चाहिँ हामी लागि परेका छौँ।
विशेष गरी अत्याधिक सवारी चाप रहेको काठमाडौँ र त्यसमा पनि पुराना र थोत्रा सवारी साधनबाट अत्याधिक रूपमा निस्कने nitrogen oxide, carbon dioxide, hydrocarbon लिडले प्रत्यक्ष रूपमा वायु प्रदूषण हुने गरेको छ। यी विषालु ग्यासहरू वायुमण्डलीय हावामा मिसिन पुग्दा कार्बन मोनोअक्साइडले हाम्रो शरीरमा अक्सिजनको सञ्चारमा अवरोध पुर्याउने गर्छ, जसकारण मानिसको स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसैले प्रदूषणले विकराल रूप लिँदै गएको काठमाडौँको जनजीवन सहज पार्न वातावरण प्रतिकूलका कार्यलाई तदारुकताका साथ योजनाबद्ध रूपमा अगाडि बढाउँदै लैजान सम्बन्धित निकायले समयमै आवश्यक कदम चाल्न जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
दर्शकबिन, सामान्यतया सहरीकरण हुनु भनेको विकासको गति वृद्धि भएको मानिन्छ। सहरी कार्यालय एवं बजार वाणिज्यका प्रमुख केन्द्रहरूको रूपमा विकसित भएकाले यो क्षेत्र सबैको आकर्षणको क्षेत्र बनेको हुन्छ। हाम्रो सन्दर्भमा भन्दा जहाँ सहरीकरण भइरहेको छ त्यहाँ बस्ती विकास बढ्दो छ। ग्रामीण क्षेत्र भने मानवविहीन अवस्था पुग्न लागेको छ। यसले गर्दा सहरमा दिन प्रतिदिन समस्या थपिँदै गएको छ। ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा हर्न निषेध अभियान फेरि सुरु भएको छ। यसअघि काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2073 साल चैतबाट नो हर्न अभियान सुरु गरिएको थियो, तर पूर्ण कार्यान्वयन नहुँदै रोकिएको अभियान फेरि सुरु भएको छ। ट्राफिक प्रहरीले यसअघि यस्ता धेरै अभियानको सुरुवात गरेको थियो, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन। पिक एन्ड ड्रप अभियान समेत अहिले प्रभावविहीन बनेको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।